सर्वप्रथम सर्वशक्तिमान परमेश्वर पितालाई महिमा अनि प्रशंसा भएको होस्। सारा संसारभरि छरिएर रहनुहुने सम्पूर्ण ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु यीशु ख्रिस्टको उच्च अनि पवित्र नाउँमा जय मसीह साथै शुभ प्रभात। परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि हजुरहरूको माझमा लूका लिखित सुसमाचार 18 अध्यायको केही वचनहरूद्वारा परमेश्वरको वचनलाई प्रस्तुत गर्न लागिराखेको छु र यस वचनको द्वारा म आशा गर्छु हजुरहरू पक्कै पनि आशिषित हुनुहुनेछ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म तिनको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउने छिन्। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीश के भन्छन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बिहालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। मेरो प्रियहरू, यस जग्गामा जब हामी पढ्दछौँ कि प्रभुले चाहिँ एकजना व्यक्तिप्रति चाहिँ उहाँले के चाहनुहुन्छ, उहाँका चुनिएकाहरूले चाहिँ परमेश्वरलाई खुरन्दारसँगले प्रार्थना गरिराखेको, हरेक विषयको निम्ति परमेश्वरलाई प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। यहाँ जब फिलिप्पी नामक पुस्तक चौथा अध्याय 6 अनि 7 वचनमा पनि हामी यस प्रकारका वचनहरू पाउँदछौँ। कुनै कुरामा चिन्तित नहौ, तर हर एक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होऊन् र समाजले नभ्याउने सकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यहाँ पनि परमप्रभुको वचनले भन्नुभएको छ कि कुनै कुरामा चिन्तित नभइकन हरेक कुराको निम्ति हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्ने जिम्मेदारी यस जग्गामा हामी पाउँदछौँ। अनि थेसलोनिकाको पुस्तक पहिला थेसलोनिकी 5 अध्याय 17 वचनमा यहाँ एउटै पद हामी पाउँदछौँ कि परमेश्वरको पवित्र वचनले तपाईँ र मलाई भन्नुहुन्छ कि निरन्तर प्रार्थनामा लागिरह। किनकि प्रेरित पौलुसले चाहिँ यो जग्गाका वचनहरू चाहिँ त्यत्तिकै लेखेका, प्रार्थनामा चाहिँ कति साह्रो शक्ति छ र एकजना व्यक्तिको निम्ति प्रार्थना चाहिँ कति साह्रो अनिवार्य छ भन्ने कुराहरू चाहिँ यो जग्गामा उहाँले राखिराख्नु भएको छ। अनि कलस्सीको पुस्तक 4 अध्यायमा पनि 2 वचनमा प्रभुको वचनमा यहाँ हामी पाउँदछौँ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रो निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु। यहाँ प्रेरित पौलुसले यही भन्नुहुन्छ कि हामी चाहिँ सतर्क भएर हामी प्रार्थनामा लागिराख्नुपर्ने एउटा कुरो यो जग्गामा चाहिँ उहाँले बताउनु भएको छ। र यति मात्रै नभएर हामी चाहिँ परमेश्वरको सेवकहरूको निम्ति पनि, परमेश्वरको सेवालाई लिएर जहाँ तहाँ जानुहुने परमेश्वरको भक्तजनहरूको निम्ति पनि हामीलाई प्रार्थना गर्नु अनिवार्य रहेछ भन्ने कुराहरू यस जग्गामा हामी पाउँदछौँ। अनि जब हामीले लुका लिखित सुसमाचार यसको 11वां अध्यायमा प्रभुको वचनमा हामी यहाँ यस प्रकार पाउँदछौँ कि 9 वचनबाट, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। मेरो प्रियहरू, तपाईँ र म प्रार्थना गर्दाखेरि चाहिँ तपाईँ र मेरो आवश्यकता चाहिँ कस्तो खालके छ? हामी चाहिँ परमेश्वरलाई चाहिँ जबसम्म हामीले पाउँदैनौँ त्यति बेलासम्म चाहिँ हामी जब परमेश्वरमा खुरन्दारसँगले है उहाँकोमा माग्दाखेरि चाहिँ हाम्रोमा चाहिँ कुनै पनि शङ्का नभइकन जब प्रभुसँग हामी माग्दछौँ भनेदेखि चाहिँ प्रभुले चाहिँ हामीलाई कहिले पनि निराशा गर्नुहुने छैन। मेरो प्रियहरू, तब तपाईँ र म परमेश्वरको पवित्र वचनमा यहाँ कसरी पाउँदछौँ भनेदेखि जब मत्ती लिखित सुसमाचार यसको 21 अध्यायमा प्रभुले भन्नुभएको छ, 21 अध्यायको 21 वचनमा येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन तर यस डाँडालाई पनि उखलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। यहाँ चाहिँ परमेश्वरले वायदा गर्नुभएको छ। किनकि जब मत्ती लिखित सुसमाचार 21 अध्यायको 18 वचनदेखि अगाडिका वचनहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ प्रभुले चाहिँ एउटा अन्जीरको बोटलाई चाहिँ बिहानै उहाँले चाहिँ के गर्नुभएको छ, एउटा श्राप दिनुभएको छ। अब चाहिँ यस बोटमा चाहिँ कुनै पनि फल नफलोस् भनेर। किनकि त्यो अन्जीरको बोटले चाहिँ के गरिराखेको थियो भनेदेखि चाहिँ उसले चाहिँ प्रिटेन्ड गरिराखेको थियो, उसले चाहिँ लुकाउने कामहरू गरिराखेको थियो, उसले चाहिँ दिखावटी गरिराखेको थियो। किनकि त्यो बोटमा चाहिँ कस्तो खालके थियो भनेदेखि चाहिँ त्यो बोटलाई हेर्दाखेरि चाहिँ यस्तो लाग्थ्यो कि यो बोटमा चाहिँ लटारम्मै फल फलेको छ भन्ने कुराहरू त्यो जग्गामा देखिन्थ्यो। तर छेउमा गएर हेर्दाखेरि चाहिँ त्यो बोटमा चाहिँ एउटा पनि फलहरू थिएन। अनि उहाँले भन्नुभयो, अब उपरान्त तँमा कहिले पनि फल नफलोस्। आज मसीह जीवनको अवस्था पनि यदि तपाईँको जीवनमा हामी चाहिँ देखावटी गरेर हिँड्छौँ भनेदेखि चाहिँ हामी चाहिँ हाम्रो जीवनमा पनि कहिले पनि फल लाग्न सक्दैन मेरो प्रियहरू। किनकि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ इमान्दारी भएको, एउटा अनेस्ट भएको चाहनुहुन्छ। हामीमा चाहिँ कस्तो खालके अवस्था छ, त्यो अवस्था चाहिँ परमेश्वरको सामनेमा चाहिँ खुलस्तसँगले देखाएको परमेश्वरले हामीसँग चाहनुहुन्छ। हामीलाई चाहिँ कहिले पनि छुपाएको कुराहरू चाहिँ परमेश्वरले चाहनुहुन्न। हामी परमेश्वरको पवित्र वचनमा 2 तिमोथी 3 अध्याय 5 वचनमा हामी पाउँदछौँ कि अन्तिमको समयमा चाहिँ मानिसहरू चाहिँ भक्तिको भेषलाई चाहिँ लिने तर परमेश्वरको शक्तिलाई चाहिँ नलिने हुनेछन्।
र प्रभुको वचनले भन्नुभएको छ यस्ताहरूदेखि चाहिँ टाढा बस भनेर। अनि मेरो प्रियहरू, जब हामीले लुका लिखित सुसमाचार 18 अध्यायमा परमेश्वरको पवित्र वचनले भन्नुभएको छ कि परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनेकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? परमेश्वरको पवित्र वचनमा भन्नुभएको छ नि, 8 वचनमा भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? कति साह्रो विडम्बना साथ परमेश्वरले चाहिँ यहाँ सोधिराख्नु भएको छ, मानिसको पुत्र चाहिँ दोबारा आउँदाखेरि चाहिँ उहाँलाई चाहिएको जस्तो विश्वासी चाहिँ उहाँले भेट्नुहुनेछ भनेर। अनि जब हामीले यूहन्ना लिखित सुसमाचार यसको 2 अध्यायमा 23 वचन र 24 वचनमा 25 वचनसम्म हेऱ्यो भनेदेखि यहाँ प्रभुको वचनमा भन्नुभएको छ, जब उहाँ निस्तार चाडका भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएको चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यकता थिएन, किनकि मानिसको हृदय के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्छ। मेरो प्रियहरू, तपाईँ र म प्रभुको उपस्थितिमा आउँदाखेरि चाहिँ हामी चाहिँ कुन चाहिँ मन लिएर आएको छु, कुन चाहिँ हृदय लिएर आएको छु? के हामी परमेश्वरको नजदिकमा आउँदाखेरि खालि दिखावटीको निम्ति आएका छौँ कि, अनि हाम्रो शारीरिक जरुरतको निम्ति पो आएको छौँ कि? किनकि परमेश्वरको पवित्र वचनले जब हामीले हिब्रूको पुस्तक 10 अध्याय 38 वचनमा परमेश्वरको पवित्र वचनले भन्नुभएको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, तर यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। परमेश्वरले यहाँ वायदा गर्नुभएको छ कि परमेश्वरको भक्तजनहरू चाहिँ कसरी बाँच्नेछ भनेर। प्रभुमा भएको विश्वासको द्वारा ऊ बाँच्नेछ, किनकि परमेश्वरलाई प्रसन्न गर्नुपर्ने चाहिँ अरू कुनै पनि थोकहरू यो संसारमा पाइँदैन मेरो प्रियहरू। यदि परमेश्वरलाई प्रसन्न गर्नु चाहिँ एकै मात्र विषय छ जसले चाहिँ हामी परमेश्वरलाई प्रसन्न गर्न सक्छौँ। हिब्रू 11 अध्यायको 6 वचनमा प्रभुको वचनले भन्नुभएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुहुन्छ पर्छ। र मेरो प्रियहरू, तपाईँ र म परमेश्वरको नजदिकमा पुग्दाखेरि प्रभुको अन्तिम न्यायको समयमा तपाईँ र मेरो अवस्था कस्तो हुनेछ? के हाम्रो विश्वासमा हामी बनिरहनेछौँ? हाम्रो विश्वासमा हामी डटिरहनेछौँ? हाम्रो विश्वासलाई हामी आफै नै पारख गरेर हेर्नु भनिकन परमेश्वरको पवित्र वचनले हामीलाई भन्नुभएको छ। जब हामीले 2 कोरिन्थीको पुस्तक 13 अध्यायमा हामी यहाँ प्रभुको वचनमा हामी स्पष्टसँगले पाउँछौँ कि प्रभुको वचनले चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ। 13 वचन, 2 कोरिन्थी 13 अध्यायको 5 वचन, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। अनि यहाँ प्रभुको वचनले भन्नुभएको छ कि तपाईँ र मैले आफ्नो विश्वासलाई चाहिँ आफैले जाँचेर हेर्नु अति अनिवार्य छ। परमेश्वरले यस वचनको द्वारा तपाईँको विश्वास चाहिँ कसमाथि छ, तपाईँको विश्वास चाहिँ के माथि छ? के चमत्कारमाथि विश्वास त गर्नुभएको छैन? के तपाईँको विश्वास देख्ने वस्तुहरूमाथि त छैन? या त प्रभुलाई नदेखिकन तपाईँले विश्वास गर्नुभएको छ? जब हामीले 21 अध्याय यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ, उहाँले थोमालाई भन्नुहुन्छ कि तिमीले त मलाई देखेर विश्वास गरेका छौ, तर धन्य हुन् तिनीहरू जसले चाहिँ मलाई नदेखिकन विश्वास गर्नेछन् भनेर प्रभुले चाहिँ यूहन्ना पुस्तक 20 अध्याय यसको 28 वचनमा अनि 29 वचनमा प्रभुले भन्नुभएको छ। परमप्रभुको जिउँदो वचनको द्वारा हजुरहरूको जीवनमा आफैले आफैलाई म चाहिँ मेरो विश्वास चाहिँ कसमाथि छ भनेर जाँचेर हेर्नमा परमप्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आजको दिन तपाईँको आशिषमय रहेको होस्। आमेन।